कति गाह्रो प्रश्न हो। अब कलाकार सँगसँगै मैले केही भाषिक सिनेमाहरू पनि निर्माण गरेको छु। त्यो हिसाबले पनि मलाई चाहिँ मेरो कथाहरू भन्नुपर्छ भन्ने कुरा हो। कलाकार भएर मात्रै गर्दाखेरि निर्देशकको अनुसार चल्नुपर्ने भयो। आफै निर्माता र आफै निर्देशक भएपछि आफ्नो कथामा अरूले चलाउन पाउने भयो। त्यही हुटुटीले चाहिँ मैले यस्तो गरेको हो। अब त्यो कलाकारको रूपमा त अब एउटा समय आउँछ, विस्थापित भइन्छ, त्यो म मेन्टल्ली पहिला नै प्रिपेयर छु। सधैँभरि भनौँ न हाम्रो आफ्नो रजगज चल्दैन। हामी पछिका भाइहरू बहिनीहरू पनि आउनुहुन्छ, उहाँहरूले त्यो स्थान ग्रहण गर्दै जानुहुन्छ, हामी पाखा लाउँदै जान्छौँ। त्यो कुरामा त म मेन्टली एकदमै प्रिपेयर छु। खासै मलाई त्यो कलाकारी त मेरो गुम्ला भन्ने मलाई डर छैन।
नेपालको कलाकारहरूलाई चाहिँ एउटा आरोप छ क्या, प्रमोसनमा समय दिँदैनन् भन्ने खालको आरोप छ होइन। अब तपाईँको यो पेन्सन पट्टा फिल्ममा तपाईँको कलाकारहरूले कतिको साथ देला प्रमोसनको लागि?
यत्र कलाकारले साथ दिइरहेको देख्नु भएको छैन? हेर्नु त यहाँ यति धेरै छन्
त्यही नै सोधेको छु, कतिको आश?
होइन,
यो त पहिलो प्रेस मिट हो नि त, भोलिको दिनमा।
सबै आउनु भएको छ। अब अमेरिकामा भएको, युकेमा भएको मान्छेलाई मैले प्लेन भाडा तिरी तिरी कसरी ल्याउनु होइन? यहाँ भएको, यहाँ के अरे काठमाडौँमा या पोखरामा भएको कलाकारहरू यहीँ हुनुहुन्छ।
तपाईँको आफ्नै फ्यामिली कथा हो, तपाईँले त दुई दुईवटा पुस्ता लाउरे हुनुहुन्छ, अलिकति त्यो कहाँबाट रिफरेन्सहरू सुनाउनु कसरी तपाईँ?
डब्बुजी एकदमै राम्रो प्रश्न सोध्नुभयो। तपाईँ स्वयं पनि निर्देशक हुनुहुन्छ, तपाईँको फिल्महरू पनि मैले हेरिसकेको छु। त्यो हिसाबले पनि तपाईँले सोध्नु भएको कुराहरू, मेरो हजुरबा चाहिँ इन्डियन पेन्सनवाला भनौँ न, भुपू। अनि हजुरबाले चाहिँ त्यो बेलामा हजुरआमाको नाउँ, तपाईँहरूले यसलाई चाहिँ अन्यथाको रूपमा नलिनु, त्यो बेलामा गाउँघरतिर अब हाम्रो गुरुङ भाषामा धुल्स्यो, अब सर्किनी, अब दमाई, बामे भन्ने खालको त्यस्तो खालको गुरुङमा चाहिँ नाम राख्ने चलन अझै पनि अझ छ के त्यस्तो खालको। अनि हजुरआमाको नाम चाहिँ हजुरबाले उहाँ अब बोल्दाखेरि सर्किनी सर्किनी भनेर बोलाउने, हजुरआमाको नाम सर्किनी भनेर राखिदिनु भएको रहेछ त्यहाँ। त्यो पेन्सनको चाहिँ एउटा पेन्सन पाउने एउटा ढट्टा हुन्छ, फ्यामिली डिटेलहरू लेख्नुपर्ने। यहाँ भुपू दाईहरू पनि हुनुहुन्छ, उहाँलाई राम्रोसँग थाहा छ, सर्किनी भनेर लेखिदिनु भएको छ। अनि पछाडि हजुरआमाको नाम त यहाँ हामीले चाहिँ अब भनौँ न बाले नागरिकता लिएर जाँदाखेरि त नाम त सर्गिनी भनेर रहेछ। करगी चाहिँ नमिल्दाखेरि हजुरआमाले पेन्सनै पाउनु भएन। त्यो कुराले पनि मलाई क्लिक गरिरहेको थियो। अनि त्यस पछाडि 12-15 वर्ष अगाडि मेरो सानी आमाको छोरा राजन भन्ने भाइसँग मेरो यस्तै कुराकानी भइरहेको थियो। सानो बा बित्नुभयो। अनि त्यसपछि सानी आमाको नाममा चाहिँ पेन्सन आयो कि आएन भनेर मैले सोधेको, दाइ पेन्सन क्याम्पमा गएको आमाको नाममा त पेन्सनै रहेनछ भनेर भन्नुभयो भाइले। के भयो त भाइ भनेर भनेको, कहाँ बाले चाहिँ पहिला अर्को बिहा गरेर रहेछ, हामी कसैलाई पनि थाहा थिएन। अनि 19 दिन मात्रै रहेको थियो अरे त्यो जेठी आमा। त्यो 19 दिन रहँदाखेरि पनि सानो बाले चाहिँ उही जेठी आमाको नाम चाहिँ राखिदिएर रहेछ कि पेन्सन क्याम्पमा नाम। त्यसले गर्दाखेरि एकदमै समस्या भयो, एकदमै गाह्रो भयो भनेर भाइले त्यो सुनाइसके पछाडि मलाई त्यो हजुरबाको त्यो पेन्सन नपाएको कुराले पनि क्लिक गरिरहेको थियो। झन् भाइले त्यो कुरा थपिदिएपछि होइन यो त अब हाम्रो लाउरे फ्यामिलीमा यस्तो खालको चाहिँ समस्याहरू मेरो मात्रै होइन होला, मेरो सानो बा र सानो आमाको सानी आमाको मात्रै कथा होइन होला, अरू पनि होला भन्ने हिसाबले जब यसको लागि हामीले इन्डियन पेन्सन क्याम्पमा गएर चाहिँ हामी यस्तो यस्तो विषयमा चाहिँ फिल्म बनाउँदैछौँ, हामीलाई लोकेसन पनि दिनु पऱ्यो र यसको विषयमा अझ डिटेल बुझ्न पऱ्यो भनेर गएको। अनि त्यहाँको चाहिँ सिओले चाहिँ कति के भन्नुभयो भन्दाखेरि 1500वटा भन्दा बढी चाहिँ हामीले यस्ता विषयका चाहिँ मुद्दाहरू चाहिँ हेरिसक्यौँ भनेर भन्नुभयो कि। भनेपछि नामको मात्रै समस्याले गर्दाखेरि हाम्रा भुपूका चाहिँ श्रीमतीहरूले कति दुःख पाएको रहेछ, सन्तानहरूले कति दुःख पाएको रहेछ त भन्ने कुराहरू चाहिँ यो पर्दामा देखिनुपर्छ भन्ने हेतुले चाहिँ मेरो जीवनमा पनि मेरो फ्यामिलीमा पनि त्यो परेको भएर मैले चाहिँ यो कथालाई चाहिँ यसरी लिएको डबुजी।
हजुर, मेरो यो चलचित्रमा चाहिँ विशेष गरेर एउटा एकदमै राम्रो भूमिका छ, जुन चाहिँ अहिले भन्यो भने कथै भताभुङ्ग हुन्छ भनेर निर्माण पक्षले त्यो चाहिँ नभन्नु भनेको छ। तर मैले हजुरले भने जस्तै, हाम्रो डबु दाईले भने जस्तै, यो क्यारेक्टर चाहिँ मैले गरेको जसले गर्दा मलाई चाहिँ एउटा परिचय दियो तक्मे बुढा भन्ने, त्यस्तै अनगिन्ती तक्मे बुढाहरूको कथा हो यो, तक्मे बुढाको फ्यामिलीहरूको कथा हो यो। र त्यहाँनिर जोडिएर मैले काम गर्न पाउँदै गर्दा हामी पनि अब लाउरे फ्यामिलीबाटै आउँछौँ, लाउरेको कथा आउने जाने देखिरहेको सुनिरहेको कथाहरू मध्येबाट पनि यो कथा चाहिँ विशेष गरेर तक्मे बुढाले भनेको या अरूले भनेको भन्दा अलिक विशेष किन छ भने अघि हाम्रो निर्देशकज्यूले भनिहाल्नुभयो, यो चाहिँ पक्कापक्की तक्मे बुढाको फ्यामिलीहरूले पाइरहेको एउटा कतै पनि नभनिएको नलेखिएको कथा हो कि नदेखिएको कथा हो, जुन चाहिँ हाम्रो यो चलचित्र पेन्सन पट्टाले देखाउने प्रयास गर्दैछ। यस्तो मेरो फुपूको पनि यस्तो लगभग लगभग तकरिबन तकरिबन यस्तै यस्तै अलिअलि छ, तर यहाँ भन्यो भने फुपूले स्पिड खेदाउनुहुन्छ, त्यही भएर भन्दिनँ। Thank you दाइ, thank you दाइ। हजुरको।
हजुर हुनुहुन्न, म चाहिँ विशुद्ध गैर लाउरे खलकमा पर्छु र यो चलचित्रमा पनि आफै लाउरे भन्दा पनि खानदानी लाउरेको यसो विरासत बोक्ने पात्रमा छु, त्यो पनि समस्याको रूपमा अझ विशेष गरी।
हजुर।
नै।
ए मलाई त म चाहिँ खासै लाहुरेको उसमा पर्दिनँ, क्याटेगोरीमा पर्दिनँ, तर हुन हुन लागेको लाहुरेको नाति हो। त्यसकारण मलाई गाउँमा मेरो परिचय भन्दाखेरि ए यो लाहुरेको नाति होइन भनेर, मेरो बाजे चाहिँ लाहोरमा जानुभएको रहेछ लाहुरे हुनलाई, ए फेल भएर आउनुभएको रहेछ। अनि त्यहाँबाट तर उहाँको नामै लाहुरे भइदियो। त्यसैले अब त्यो लाहुरेको कथा भन्नु पर्दाखेरि एउटा मैले I come from the Himalayas भनेर एउटा नाटक गरेको थिएँ, निकै ठाउँ चलाएको थिएँ। त्यो स्कटल्यान्डको एडिनबरा फेस्टिभल फ्रिन्जमा पनि देखाएको थिएँ। अनि त्यहाँबाट त्यहाँ एउटा डायलग छ के, you Britishers uses us, Second World War alone widowed 45,000 Nepalese people भनेर, नेप्लिज मदर भनेर भनेको थिएँ के। अनि त्यो it was स्टनिङ, खैरेहरू हेरिरहेको थियो। मैले त्यो गाली गरिराख्दाखेरि अनि त्यहाँबाट तिनीहरू त्यस्तो मतलब कि भावुक भएको थियो। हाम्रो लागि गोर्खेहरू 45,000ले बलिदान दिएर छ सेकेन्ड वर्ल्ड वारमा मात्रै भन्ने कुरो बुझाउन चाहेको थिएँ, बुझाइदिएँ मैले। धन्यवाद।